मेरा सबै मित्रजनहरू तथा श्रोतावृन्दहरूमा नमस्कार। आज म आगमन विधि तथा निगमन विधिको बारेमा केही आफ्ना विचारहरू राख्न गइरहेको छु। यहाँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहोला। आउनु सुरु गरौँ। आगमन विधि भनेको अवलोकन, अनुभव र उदाहरणबाट निष्कर्ष निकालेर नियम तथा सिद्धान्त बनाइन्छ भने निगमन विधिमा नियम सिद्धान्तहरूको आधारमा निष्कर्षहरू निकालिन्छ। आगमन विधि विशिष्ट घटनाहरूबाट सामान्यतिर अर्थात् विशिष्टबाट सामान्यतिर हुन्छ। जस्तो कि हरिले चुरोट खान्छ, सीताले चुरोट खान्छे, गीताले चुरोट खान्छे, रामले चुरोट खान्छ। हरिलाई क्यान्सर भएको छ, सीतालाई क्यान्सर भएको छ, गीतालाई क्यान्सर भएको छ, रामलाई क्यान्सर भएको छ। यही कुराबाट के निष्कर्ष निकालिन्छ भने चुरोट खानेलाई क्यान्सर हुन्छ भन्ने निष्कर्ष निकालिन्छ। भने निगमन विधि भनेको चाहिँ सामान्य नियमबाट विशिष्टतर्फ भन्ने हुन्छ। जस्तो चुरोटले क्यान्सर हुन्छलाई हरिले चुरोट खान्थ्यो, त्यसैले हरिलाई क्यान्सर भएको छ भन्ने कुरा निष्कर्ष निकाल्न सकिन्छ। यसको लेसन चाहिँ चुरोट खानु हुँदैन भन्ने हुन्छ, त्यो जेनरलाइजेसनतिर जान्छ। वास्तवमा आगमन विधिको मुख्य आधार भनेकै अनुभव र अवलोकनहरू हुन्, उदाहरणहरू हुन्, घटनाहरू हुन्। भने निगमन विधिको मुख्य आधार भनेको सिद्धान्त, तर्क र नियमहरू हुन्। आगमन विधिबाट निकालिएको निष्कर्ष कहिलेकाहीँ निश्चित नहुन पनि सक्छ, कहिलेकाहीँ सत्य नहुन पनि सक्छ। जस्तो उमाले चुरोट खान्थिन्, उमालाई क्यान्सर भएको छैन जस्तो निष्कर्ष पनि निस्किन सक्छ। तर निगमनबाट निकालेको निष्कर्ष भनेको प्राय सत्य हुन्छ। आगमनमा सानोबाट अध्ययन हुँदै ठुलोमा पुगिन्छ भने निगमनमा ठुलोबाट अध्ययन गरेर सानो एकाइमा पुगिन्छ। आगमन विधिले नयाँ ज्ञान प्राप्त गर्न मद्दत गर्छ भने निगमन विधिले भइरहेको ज्ञानको प्रयोग र परीक्षण गर्छ, ज्ञानको हस्तान्तरण गर्छ। निगमनको जग भनेको आगमन नै हो। आगमनबाटै सिद्धान्तहरू बन्ने हो र बनेका सिद्धान्तहरू प्रयोग हुने हो। सिद्धान्त बनाउनु भनेकै प्रयोगको लागि हो। यी दुवै आगमन होस् या निगमन, दुवै प्रकारको विधिले ज्ञान, तर्क, सिप, शिक्षा र चेतना अभिवृद्धिमा मद्दत गर्दछ। त्यसैले हामीले आगमन र निगमन यो दुईटा विधिबाटै कोही सेरोफेरोमा सम्पूर्ण ज्ञानहरू निर्माण हुने र प्रयोग हुने हुन्छ। वास्तवमा ती प्रयोग भएका व्यावहारिक ज्ञानहरू अथवा उपयोग भएका व्यावहारिक ज्ञानहरू नै वास्तवमा व्यवहारमा प्रयोग भएका, समाजमा प्रयोग भएका ज्ञानहरू नै जेनरलाइजेसन हो, सामान्यीकरण पनि हो। र आगमन र निगमन विधिले नै सम्पूर्ण ज्ञानको निर्माण र प्रयोगलाई समेट्दछ। त्यसैले यसलाई स्पष्टसँगले बुझ्नु र आगमनबाट नियम बनाउन सक्नु र नियमलाई प्रयोग गर्न सक्नु अथवा सक्ने हो भने वास्तवमा हामीलाई ज्ञानको कुनै खडेरी पर्ने छैन। तर हामी यी दुईटै कुरामा अल्मलिरहेका हुन्छौँ। त्यसैले आजदेखि नअल्मल्यौँ भन्न चाहन्छु र यहाँहरूले धैर्यपूर्वक सुनिदिनु भएकोमा म सबैलाई हृदयदेखि नै हार्दिक